ओहो, सानो खाजा चाहिँ यो छ।
यहाँ चाहिँ वरिपरि चारैतिर अरू हुनुहुन्छ अनि हामी दुईजना चाहिँ बिचमा नाच्दैछौँ। एकदमै रमाइलो भइरहेछ, यति रमाइलो, यति रमाइलो। Thank you lord. यहाँ मम्मीहरू, हजुरआमाहरू, खाजा हो यो चाहिँ।
Hello, hi, what's up, good morning everyone. अहिले चाहिँ 10:30, सायद 10:45 हुन आँटेको छ। अनि हामी चाहिँ यो ठाउँमा हामी पिकनिक आज आएको छौँ। आजको भ्लग चाहिँ पिकनिकको भ्लग छ। आइपुग्यौँ। अटोमा हुनुहुन्छ मम्मी, चुचु, हस्बेन्ड। हरेक स्मृति पार्कमा आइपुग्यौँ। अब हामी इन्ट्री गर्दैछौँ। वा, कति राम्रो। वा, हामी आइपुग्यौँ है। अनि अरूहरू चाहिँ कति अगाडि गइसक्नु भएको छ। हिँडेरै भए पनि कति राम्रो, यस्तो सुन्दर मनमोहक दृश्य छ। यहाँ चाहिँ नेचुरल पार्क यस्तो राम्रो छ नि त नि। यस्तो बाटो बाटो भएर जाँदैछौँ हामी।
देखेँ।
अब बुवा चाहिँ आउनु मान्नु भएन, अनि हामी मात्र आयौँ। चुचु, हाम्रो हजुरबा, हस्बेन्ड, मम, म। ड्याड चाहिँ घरमै बस्ने रे कुखुरा हेर्दै।
ड्याडले मार्छ कि मार्दैन।
यहाँ सानो यो, ओहो हो हो हो, सानो सानो लु है। यहाँ पोखरी छ यतापट्टि। यो चाहिँ पोखरी हो।
ए हल्लियो हल्लियो पनि ऊ के के भयो।
हामी अब यो दामी बाटोमा आइपुगेको छौँ। यहाँ नजिकै यस्तरी हामी यहाँ चाहिँ होटल हो यो, रिसोर्ट। वाह, कति राम्रो। हामी चाहिँ यहाँ चपनमा पिकनिक स्पोटमा आएका छौँ र यो चाहिँ एकदमै मनमोहक दृश्य छ। म यहाँहरूलाई देखाउन गइरहेछु। ल, यस्तो चाहिँ चारैतिर हेर्नु पर्दा वाउ। यी हामी चाहिँ अब यो खुड्किला खुड्किला ओह्रालो झर्दैछौँ। यी यस्तो अहिले मलाई अलिअलि दुखिरहेछ घुँडा है। अब यो भित्र चाहिँ जङ्गलभित्र यहाँ आराम गर्ने ठाउँ पनि छ। पानीको पनि नाला छ, पिकनिक खानको लागि पानीको व्यवस्था छ। एकदमै राम्रो देखिएको छ यहाँ। ल, हामी पिकनिक स्पोटमा आइसकेका छौँ। यहाँ खाजा खान हामी लागिरहेका छौँ। खाजा चाहिँ यो छ अनि चिया छ। मम्मी पानी खाँदै हुनुहुन्छ, हस्बेन्ड त्यहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ अर्को पनि छ उता पिकनिक स्पोटमा। यहाँ चुचु हुनुहुन्छ है। अब हामी खाँदैछौँ है, मिठो मानी मानी। बाख्राहरू पनि आइपुग्यो। खानु मम्मी। यहाँ चाहिँ मासु पाकिसकेछ, यसमा पकाएको। त्यो चाहिँ ग्यास चुल्हामा पनि पकाउँदैछौँ। भर्खरै हामीले खाजा खाइसक्यौँ। त्यहाँ नजिकै आर्मीहरू पनि हुनुहुन्छ। मम्मीले चाहिँ यहाँ हात धुन आउनुभएको छ।
भाँडा मोल्ने अरे, भाँडा मरेको।
भाँडा मोल्नेको फोटो खिचेको।
हो, त्यो लाटा पनि आयो।
लाटा उहाँ कसले हावा र हु गर्नु पुगिसक्यो।
यति राम्रो रमाइलो फोटो भयो।
को अन्त भयो कि भएन मलाई के थाहा।
यहाँ चाहिँ यो खोलामा छौँ। यहाँ चाहिँ एकदम कञ्चन पानी, कल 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 पानी छ। यहाँ चाहिँ भाँडाकुँडा धुने साबुन यहाँ छ। उहाँ टिकटक कोही बनाउँदै हुनुहुन्छ। यता यस्तो छ, उहाँ श्यामा फोनमा बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ अनि खाना पकाउने वा चिया, यहाँ चाहिँ चना, चामल।
जवानहरू पनि अनि नानीहरू
होइन, अनि
नानीहरू पनि नआउने, अब थोरै हुन्छौँ होला 10-12 जना भनेको थिएँ क्या म त।
होइन, धेरै भइन्। यहाँ हामी शीतल तापिरहेछौँ।
अनि यसो हेर्छु अनि नानीहरू।
यहाँ चाहिँ हामी गीतहरू गाउँदै प्रभुको महिमा गर्दैछौँ। बालक, जवान, वृद्ध सबैजना प्रभुको उपस्थितिमा रमाउँदैछौँ। यहाँ हाम्रो ब्लेसेड फेलोसिप भइरहेछ, त्यहाँ लिडिङ गर्दै हुनुहुन्छ। एकछिनमा वर्सिप हुन्छ अनि सर्मन हुन्छ। एकदमै रमाइलो परमप्रभुको उपस्थितिमा भइरहेको छ। Thank God यो ब्लेसेड पिकनिकको लागि। Presence of God is very very important in every human life. यो भजन नम्बर 8 चाहिँ निल आर्मस्ट्रङ वैज्ञानिक, जो चाहिँ पहिलो पटक चन्द्रमामा पाइला टेक्न सफल भएको व्यक्ति हुन्, उनैद्वारा रचित यो भजन हो है। यो भजनले चाहिँ एकदमै परमेश्वरको महिमाको कुरा, उहाँको रचनाको कुराहरू, एकदमै उहाँको महानताको बारेमा कुराहरू भन्दछ। अनि यो भजन चाहिँ विश्वको धेरै राष्ट्रहरूमा, धेरै भाषाहरूमा गाइन्छ र परमेश्वरको महिमा गरिन्छ। यहाँ चाहिँ अब सर्मन हुँदैछ।
सबै कुराको समय छ।
उपदेशक 3 अध्यायमा यो बारेमा, समयको बारेमा वर्णन गरेको छ। अनि सबै कुराको समय छ भनेको छ। अब चाहिँ यहाँ चाहिँ हाम्रो खाना खाने समय भएको छ। अनि खाना पनि एकदमै चिकन रोस्टमा चाहिँ ग्रेभी हालेको छ। अनि हामी खाँदैछौँ। यहाँ आफ्नो आफ्नो तरिकाले सबैजना बसेर खाँदै हुनुहुन्छ रमाउँदै। अनि म पनि यहाँ छु। मम्मी खाँदै हुनुहुन्छ। यहाँ सानो बेबीले कति मजाले खाँदैछ है। यो बेबी पहिले कति सानो थियो पिकनिकमा, अहिले यत्रो ठुलो भइसकेको छ। मलाई चाहिँ धेरै मुला खानु मन लाग्यो, किनभने डाइजेस्ट गर्नको लागि। अनि यहाँ हस्बेन्ड हुनुहुन्छ, दिदी हुनुहुन्छ, मम्मी, म एक ग्रुपमा हामी खाँदैछौँ। कोही उभिएर थपिदिँदै हुनुहुन्छ। के हो यो मिट अब यति भइसक्यो। डिउ पनि कुनै स्प्राइट छ, बाख्रा पनि आएछ। मम्मी हामी चाहिँ यसरी खाँदैछौँ सबैजना हात धोएर।
मम्मीले खाँदै हुनुहुन्छ यहाँ बसेर। कस्तो लागिरहेछ मम्मी खाना?
खानाको अन्तिम अन्तिम समय आइसकेको छ। अब हामीले खाना खाइसक्यौँ। यो चाहिँ अर्को टिम हो पिकनिकको। हामी चाहिँ उतापट्टि छौँ। यो पिकनिक स्पोट चाहिँ दामी छ है। जङ्गल छ, अनि त्यसपछि चौरी, अनि खोला, अनि फेरि जङ्गल नै प्रकृतिको काखमा हामी बसेर पिकनिक खाइरहेका छौँ। र अब चाहिँ नाचगान सुरु भइसकेको छ। सबैजना जोस भएकाले माम खाएपछि नाचगान गरिरहनु भएको छ। बालक जवान वृद्धहरू कोही भिडियो गरिरहेछ है। अनि यसरी म पनि अनि रमाउँदै मम्मी, हजुरआमा, मामाहरू, हजुरबुवाहरू, भाइ बहिनीहरू नाचिरहनु भएको छ, अङ्कल आन्टीहरू। वा thank God. अब चाहिँ मलाई पनि नाच्न बोलाइरहनु भएको छ उहाँहरूले। अब ननाची नहुने भयो अरे है। उहाँ हस्बेन्ड त्यहाँ नाच्दै हुनुहुँदो रहेछ। अब चाहिँ हामी नाच्दैछौँ यहाँ दुईजना हस्बेन्ड वाइफ भित्र बसेर पुरा एकदमै रमाइलो भयो, एकदमै आनन्द, कति खुसी, रमाहट है। In the presence of God है, there is a reason. अब त्यो रिजन चाहिँ प्रेजेन्स अफ गड हो। अनि यसरी हामी रमाउँदैछौँ।
यो चाहिँ अब माथिको आनन्द, माथिको खुसी, माथिको रमाहटको कुराहरू यहाँ चाहिँ भइरहेको छ। अनि हामी यसरी, मैले चाहिँ किन यो गीत चाहिँ नगरेको भने कपिराइट नहोस् भनेर र भोइस ओभर गरिरहेको छु। अनि ऊ त्यहाँ चाहिँ खोलाहरू छ, खोला कलकल कल बगिरहेको छ। यी बच्चाहरू पनि नाच्दैछ बिचरा, बेबीहरू पनि कति रमाउँदै। यहाँ आमाहरू पनि, हजुरआमाहरू पनि, जवानहरू पनि, मम्मी यसरी है, आन्टीहरू, कोकोहरू यसरी रमाउँदै हामी नाचिरहेका छौँ। यसपछि नाचेपछि पश्चात चाहिँ अब हामी प्रे गर्छौँ। त्यसपछि आफ्नो आफ्नो वासस्थान अब सुरक्षा प्रकट गर्दै हामी लाग्नेछौँ। वाउ, जे होस् योभन्दा केही वर्ष अगाडिको पिकनिकहरू पनि गएको थियो, तर त्योभन्दा पनि यो पिकनिक चाहिँ एकदमै ब्लेसेड लाग्यो, किनभने त्यतिखेर हामी बिच बिच जस्तोमा पुगेको थियौँ। ऊ मम्मी र कोकोको पनि पालो आएछ, को को बिच बिचमा हुनुहुन्छ ऊ। ओहो, बज्यूहरू, मम्मी, हजुरआमाहरूको पालो बिचमा उहाँहरू हुनुहुन्छ। ऊ लाटा चुचु पनि त्यहाँ नाच्दै हुनुहुन्छ। वा, हस्बेन्ड नाच्दै हुनुहुन्छ। अब चाहिँ यहाँ बिचमा उहाँहरूलाई पनि एकदमै हजुरआमाहरू, बज्यूहरू नाच्दै हुनुहुन्छ बिच। यस्तो रमाहट छ है एकदमै। यो पारिलो घाम जाडो महिनामा पिकनिक स्पोट चाहिँ दामी छ, फ्रेस छ। अनि खोला बगिरहेछ, कञ्चन पानी बगिरहेछ। यहाँ भाँडाकुँडा धुने, हात धुने यहाँ पिकनिक स्पोट छ। अब चाहिँ गेम सुरु, तातो आलु स्टार्ट। एकदमै रमाइलो भइरहेछ यो तातो आलु गेम पनि। यी बच्चाहरू पनि ल ल ल बल गयो गयो, यसरी पासिङ भइरहेछ। अनि म्युजिक सिस्टम छ यो गेम चाहिँ। अनि उता चाहिँ साउन्ड बक्समा म्युजिक एकजनाले दिइरहनु भएको छ, थाहा छैन को कतिखेर आउट हुन्छ। म चाहिँ रमाउँदै भिडियो गरिरहेको छु। वाउ, कतिजना आउट भइरहनु भएको छ, निस्किरहनु भएको छ। यसै गेम अहिले चाहिँ छानिँदै साँझे कति थोरै भइसक्यो, 4-5 जना मात्र हुनुहुन्छ। को चाहिँ विनर हुनुहुँदो रहेछ हेरौँ है त अब राम्रोसँग। ओहो, मेरो हस्बेन्ड पनि त अन्तिम अन्तिममा चुनिँदै आउनुभएछ। ऊ दुईजनाको ल दुईजना यहाँ दिदी र हस्बेन्ड दुईजना मात्र हुनुहुन्छ। एक्साइटेड भएर अरू चाहिँ ताली बजाइरहेछ।
दही ल दही सेकुवा यहाँ गेम खेल्दैछौँ।
खुट्टा, कम्मर,
भन्नु न।
नाक, खुट्टा, टाउको, नाक, कान, टाउको, खुट्टा, बोतल।
आज गेममा त के हो यस्तो अचम्म।
नाक, मुख, टाउको, कान, खुट्टा, कम्मर, टाउको, कान, नाक, मुख, कम्मर, खुट्टा, बोतल।
यो बोतलमा मात्र आँखा छ।
कान, नाक,
अलिकति बुहारी
कम्मर, घुँडा, टाउको।
सेकुवा, यहाँ सेकुवा यस्तो दामी हाम्रो कुशल भाइले बनाउँदै हुनुहुन्छ। ल गेम एकचोटिमा चाहिँ विनर हुनुभयो होइन, एकचोटि विनर हुनुभयो होइन तपाईँ?
बोतल भने बोतल भने जस्तो लागेर।
उफ, गेम खेलेर यी अनुहारै कस्तो रातो भएछ हौ। ओहो, हामीले गेम खेल्यौँ, हस्बेन्ड चाहिँ एकचोटि विनर हुनुभयो। अनि
एकछिन रिफ्रेसमेन्टको लागि हामी जङ्गलभित्र प्रवेश गर्दैछौँ। एकदमै बोट बिरुवा को फ्रेस हावा भनौँ न, जे होस् फ्रेस हुनको लागि त्यहाँ जाँदैछौँ। त्यहाँ पनि एकदमै रमाइलो छ नि त जङ्गलभित्र, बोट बिरुवा सानो ठुलो, अनि बाटोहरू, पानीहरू, त्यहाँ रेस्टरुमहरू सबै छ। अनि हामी जाँदैछौँ। यस्तो छ भित्रपट्टि, हेर्नु पर्दाखेरि रमाइलो छ के।
एकदमै यो नेचुरल मान्छे रोपेर बनाएको होइन, यो नेचुरल रोपिएर बनेको। यहाँ यी बाटो छ 3-4, यता जाने उता जाने, कुन बाटो जाने आफू चुज गर्ने कता जाने भनेर। यसरी रमाइलो एकदमै हामी अगाडि बढ्दैछौँ। अनि यतिखेर त गेम खेलेको कारणले गर्मी गर्मी भएछ। यी यस्तो छ, यो चौरी छ कस्तो राम्रो के। यसरी हामी जे होस् यो पिकनिक स्पोट पनि राम्रो रहेछ। खै कसले अब यो फाइन्ड आउट गर्नुभएको थाहा छैन, उहाँलाई चाहिँ thanks भन्न चाहन्छु। अनि फेरि कतिजनाले यहाँ फेरि अर्को पनि गेम खेल्नु लागिहाल्नु भएछ हौ, नाच्नु पो थाल्नु भएछ। ल हेर, आमा हजुरआमा कोकोहरू बच्चाहरू पनि, ल दिदीबहिनीहरू माइजूहरू ऊ पुरा कति रमाइलो। गेम खेलेपछि पनि अब जाने बेलामा त नाच्ने नाच्ने भन्नुभएछ उहाँहरू, नाच्नै पर्ने रे उहाँहरूलाई। ल म चाहिँ यो पटक चाहिँ लास्टमा चाहिँ नाचिनँ है, सुरुमा फर्स्टमा पनि नाचेँ, लास्टमा पनि नाचेँ, बिचमा त नाचेँ। ऊ यसरी उहाँहरू जे होस् प्रभुको उपस्थितिमा आनन्द मनाउँदै हुनुहुन्छ, मनाउनलाई मनाइदिनुपर्छ। अहिले सेकुवा ऊ नाचिसकेपछि सेकुवा खाने कार्यक्रम भइरहेको छ यहाँ, सबैजना खाँदै हुनुहुन्छ आफू आफू बसेर। यो चाहिँ पोर्क सेकुवा हो, मैले खाएको छुइनँ, जस्ट डिउ मात्र खाँदैछु, उहाँहरूले खाँदै हुनुहुन्छ बसेर, आफ्नो आफ्नो टिममा बसेर उहाँहरूले यसरी। यो चाहिँ लास्ट खानेकुरा। अब यी सरसफाइ गर्ने काम पनि हुँदैछ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही सामानहरू प्याकिङ गर्दै हुनुहुन्छ, गाडी आउँछ, कुकुरले पनि पानी खाइरहेको छ, यी यसरी खाइरहेछ।
पिकनिक खाएर जाँदैछौँ यहाँ। ल अब हामी पिकनिक खाएर जाँदैछौँ। ल है, पिकनिक खाएर हामी चाहिँ घर फर्किँदैछौँ। मिठो मिठो पिकनिक खाइयो। ल हजुर,
तान्नु नि त है, पुर्खाले ड्याम्म पारेर।
ल है, यता फर्किनु त, कस्तो देखिएको छ नि। ल ओहो ओहो हो हो, चुचुको। ल ल ल, आजको पिकनिक खाएर हामी फर्किँदैछौँ। तपाईँलाई कस्तो लाग्यो आजको पिकनिक?
एकदम रमाइलो।
ल ल, सबैभन्दा के चाहिँ रमाइलो मन पर्यो आजको पिकनिकमा?
आजको पिकनिकमा
कुन पार्ट?
सबै पार्ट, गेम, खुवाई अनि सर्मन, वर्सिप सबै।
सर्मन वर्सिप।
जाने मान्छे आएको थिएन, सामानहरू अगाडि लायो।
हामी जम्मा 42-43 जना थियौँ आज। अनि यसरी हामी फर्किँदैछौँ। यो ठाउँमा मेरो चाहिँ दोस्रो पटकको पिकनिक, 2-3 इयर्स बिफोर आएको थियो। अहिले यही बाटो हो अघि आएको हामी।
यही बाटो आइन्छ।
घर आइपुग्यो हामी, थकाइ मारिरहेछौँ। My parents, mom dad, blessed couple है। अर्को भिडियो भेटौँला। आजको पिकनिकको भ्लग यति नै। Bye, take care, all of you.